कर्णालीका नेताहरूले मात्रै होइन, यो सिङ्गो देशका नेताहरूले यो सिनेमा हेर्नु राम्रो एउटा कुरा। दोस्रो कुरा, कहिलेकाहीँ म कर्णालीको यही यो चलचित्रमा देखाएको जस्तो, लासरणममा देखाएको जस्तो पीडाको बारेमा, त्यही पीडा त सुदूरपश्चिममा नै छ, त्यही पीडा तराईमा पनि छ, देशका अन्य भागमा पनि छ। त्यस्तो पीडाको कुरा गर्दा यो राजनीति कहाँ गर्छ यसले, यो त खालि भावनाको कुरा मात्रै गर्छ भनेर भन्छन्। मेरो भनाइ चाहिँ के हो भने राजनीतिमा भावनाको लेप लागेन भने यही सिनेमामा देखाएको जस्तो मन्त्री र व्यापारी बीचको साँठगाँठले जुन पीडा दिइएको छ कर्णालीको त्यो गाउँको बासिन्दालाई, निर्दोष बासिन्दालाई, अथवा कर्णाली जस्ता अथवा तराईको गाउँ गाउँका स्थितिलाई अथवा देशका अधिकांश जनतालाई जुन पीडा देखिएको छ त्यो पीडा चाहिँ दिन्छन् दिन्छन् नेताहरूले, किनभने नेताहरूमा त्यो भावना नै छैन, त्यो अनुभूति नै छैन। त्यसो हुनाले त्यो नेताहरूमा हुनुपर्ने अनुभूति र त्यो कर्णालीको वास्तविक चित्रणले हाम्रा नेताहरूलाई अलिकति विवेक दिदियो भने ज्ञानेन्द्रजी नि खुसी हुनुहुन्छ, म पनि खुसी हुन्छु।
ओके, यो फिल्म हेर्नको लागि लाज चाहिँ सबैभन्दा धेरै कसलाई लाग्ला त?
लाज चाहिँ नेताहरूलाई नै लाग्छ है, त्यो छ।
हजुर।
जस्तै यो फिल्ममा जस्तै मेरै उदाहरण गर्नु, म चाहिँ जुम्ला किन चुनाव लड्न गएँ त? काठमाडौँबाट नै लडिन्थ्यो होला होइन, सबै ठाउँमा तमाम ठाउँहरू थिए। यही कारण हो, किन हाम्रो ठाउँ विकास नगरिकन हामीले नगरे कसले गर्ने? जस्तै हामीले बजेट मागिराखेका छौँ, अहिले पनि बाटोहरूको पनि कुरा छ, बिजुली पनि छ। आज दुःख लाग्दो कुरा अहिले भर्खर सुनिरहेको छौँ, कुलमान घिसिङलाई नियुक्तिबाट हटाउने भनेका छन् रे। म पनि अहिले भर्खर समाचार हेर्दैछु। कर्णालीका लागि कुलमान घिसिङले कति गर्नुभएको छ भन्ने कुरा मसँगको सहकार्य हेऱ्यो भने त्यो सिर्फ मसँगको सहकार्य होइन, त्यो सिङ्गो कर्णालीको सहकार्य हो। आज राष्ट्रिय प्रसारणलाई आज हामीले कर्णालीका गाउँ गाउँमा पुर्याउन सकेका छौँ। विशेष गरेर जुम्ला र मुगुका केही गाउँमा आज राष्ट्रिय प्रसारणलाई पुर्याउन सकेका छौँ। यो योगदान त तिनै अधिकृतको थियो नि त होइन। त्यहाँ त्यो भए हुनाले यस्ता गतिविधिहरू राज्यले जसरी राज्यले आफ्नो निजी स्वार्थका लागि जसरी राज्यको सम्पत्तिको दोहन गरिन्छ र कर्णाली चाहिँ सम्भावनाको प्रचुर मात्रा हो। आज पनि भन्छु, कर्णाली सिर्फ मागी खाने भाँडो होइन। आज काठमाडौँमा नभएको चिज कर्णालीमा छ। अब हाम्रो 1 किलो यार्सागुम्बा मात्रै बेच्यो भने त 30-35 लाखै हुन्छ भने यहाँ 30-35 लाख कमाउनलाई अर्को जुनी काट्छ।
ओके।
त्यो भएर कर्णाली सम्भावना छ, हामीले त्यसलाई विकाससँग जोड्नुपर्छ भन्ने कुरा के हो भन्ने कुरा चाहिँ एकपटक बिर्सियो, कहिलेकाहीँ यतातिर बस्दाखेरि बिर्सिन्छ क्या, त्यो बिर्सेको कुरा पनि यो सिनेमाले झझल्को दिइराखेको छ र राम्रो छ फिल्म।
झझल्को
र सबैलाई मेरो अपिल अनुरोध के छ भने एकपटक नेपाली चलचित्रलाई माया गरिदिनुहोस्, किनभने तपाईँहरूको एकपटकको मायाले भोलि अरू कलाकार जन्मिन्छन्, उद्योग कल कारखाना पर्यटन क्षेत्र। त्यहाँ एउटा राम्रो कुरा आज भ्यू टावर आवश्यक हो कि होइन भन्ने कुरा चाहिँ स्पष्ट देखाइएको छ है।
स्पष्ट। हजुर।
आवश्यक भ्यू टावर होइन नि त। आज कर्णालीमा जहाँ भ्यू टावर बनाएर अहिले पनि जानु न, कालीकोटको पिलीमा भ्यू टावर छ, तपाईँ छक्क पर्नुहुन्छ। तर कस्तो त्यहाँ मुख्यमन्त्री भएका मान्छेले बनाएका छन् त्यो भ्यू टावर, जो आवश्यकतै थिएन। डाँडाकाँडाहरू त प्राकृतिक रूपमा आफै भ्यू टावर हुन्। आज राज्यले झन्डै मैले अस्ति त्यो संसदमा बोल्दै गर्दाखेरि एउटा डाटा निकालेको थिएँ, 8 अर्ब रुपियाँ चाहिँ भ्यू टावरमा खर्च गरेको छ। त्यो 8 अर्ब रुपियाँ कर्णालीमा लगानी गरिदियो भने सडक डबल लेनको बनाउन सकिन्छ। हो यस्तो अब जस्तो पोखरा विमानस्थल बनाए जुन आवश्यकतै थिएन, 28 अरब गयो, त्यही रूपमा सडक बनाए भए 10 अर्बमा बन्थ्यो। त्यो बाँकी रहेको 10 अरब रुपियाँ चाहिँ कर्णालीमा हालिदिएको भइदिए भए आज कर्णालीले 6 देखि 7 अर्बको एक वर्षमा स्याउ काठमाडौँलाई दिन्थ्यो। हो यो चाहिँ
जस्तो अब मैले चाहिँ सोध्न मन लागेको, अहिले सरकारको नेतृत्व गरिरहनुभएका विशेष गरी भनौँ दुई नेता होइन, प्रधानमन्त्री अब केपी शर्मा ओली र यता कङ्ग्रेस सभापति शेरबहादुर देउवा, उहाँले उहाँको विरुद्धमा अथवा उहाँहरूको काम कारबाहीको विषयमा यहाँ संसदमा एकदमै खरो रूपमा उत्रिरहने सांसदभित्र पर्नुहुन्छ। अब यो फिल्मले दिइरहेको कुरा अथवा बुझाउन खोजिरहेको कुराहरू उहाँले बुझ्न कतिको आवश्यक छ? उहाँहरूलाई यो फिल्म हेर्न तपाईँले भन्नुहुन्छ या के भन्नुहुन्छ?
आह्वान गर्नु।
12 वर्ष कुकुरको पुच्छर ढुङ्गामा राख्यो बाङ्गोको बाङ्गै भन्छ। यही हो, यिनीहरू कहिल्यै सुध्रिँदैनन्। अब जनताले सुध्रिने हो। अब जनताले किन यो संसदीय व्यवस्थाबाट देश बन्दैन भन्ने कुरा कन्फर्म थाहा भइसक्यो। 35 वर्षदेखि हामी व्यवस्था भोगिरहेको छौँ। यदि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था भइदिए भए शेरबहादुर देउवा आदरणीय बाजे 51 सालमा रिटायर हुनुहुन्थ्यो, केपी बाजे 51मा रिटायर हुनुहुन्थ्यो, प्रचण्ड बाजे 64मा रिटायर हुन्थे। तर यिनीहरू अझै 20 वर्ष खानालाई तयार भएर बसेका छन्। देश भताभुङ्ग भइसक्यो। आज देशमा युवाहरू रातो बाकसमा फर्किरहेछन्, देश कङ्गाल बनिसक्यो। तर केपी बा के हेरिराख्नु भएको छ? बालुवाटारमा टिकटकर र ऱ्यापरहरूलाई बोलाएर डिस्को डान्स गरिराख्नु भएको छ। म केपी ओलीलाई प्रधानमन्त्रीज्यूलाई के भन्छौँ, उहाँ निरो हो, रम जलिरहँदाखेरि जसरी त्यहाँको निरोहरूले बाँसुरी बजाएर बसिरहेको थिए, अहिले त्यही हो। उनीहरूलाई जति भने पनि केही हुँदैन, जति सम्झाए पनि केही हुँदैन, किनकि यो कार्यकर्ता बेस सिस्टमले गर्दा यहाँ जति तपाईँले पुरै उहाँलाई नाङ्गै पार्नुहोस् तर पनि उनीहरूले जितेर आउँछ।
अब यो अवस्था रहिरह्यो भने अब भनौँ न अबको 1-2 वर्षभित्रमा चाहिँ देश कस्तो बन्ला?
यसका लागि जनता सुध्रिनु पर्यो। तपाईँ केमा काम गर्नुहुन्छ?
म लालीगुराँस सर, यो चाहिँ म नभनौँ,
तलब कति छ? यही अवस्था भयो भने केही जानु पर्दैन, 2 वर्षपछि तपाईँ पनि विदेश जानुहुन्छ।
यो अवस्था आउँछ।
बस।
यता के भन्नु छ यही प्रश्नमा?
अब उहाँले भनेकोमा तपाईँको थप्नुपर्ने कुरै छैन। हेर्नुहोस्, अहिले हामीले जे कुराको वकालत गरिरहेका छौँ नि, यो राज संस्था सहित यसलाई हिन्दू अधिराज्य बनाएर सम्पूर्ण संविधानलाई ओभरअलिङ गर्ने भनेर जुन एजेन्डा गरिरहेको छौँ नि, त्यसमा तपाईँहरू जस्ता युवाहरूले होइन हाम्रो छोराछोरी चाहिँ किन राजा हुन नपाउने भनेर बम्किनु भयो भने तपाईँका छोराछोरी राजा हुने त कुरै छोडिदिनुहोस्, तपाईँ नेपाली पनि बाँकी रहनुहुन्न, तपाईँ पनि पाउने बित्तिकै विदेश जानुहुन्छ। त्यसो हुनाले अहिले हामीले जुन जोरदार रूपमा यो आवाज उठाइराखेका छौँ, हाम्रो एजेन्डाको पक्षमा आवाज उठाइरहेका छौँ, त्यो हाम्रो पुस्ताभन्दा पनि तपाईँहरूको पुस्ताको लागि हो, यो ज्ञानेन्द्रजीको पुस्ताको लागि हो, त्योभन्दा मुनिको पुस्ताको लागि हो। त्यसै हुनाले तपाईँले यही व्यवस्था रहिराख्ने हो र यसलाई सम्पूर्ण रूपमा ओभरअलिङ नगर्ने हो भने आजभन्दा 20 वर्षपछि पनि तपाईँले अहिले जति तलब पाउनु भएको छ त्यसमा केही हजार थपिएला, त्यति बेला पनि तपाईँलाई छोराछोरी राम्रोसँग पढाउन, एउटा राम्रो मोटर चढेर हिँड्न त्यत्तिकै सकस हुन्छ। भ्रष्ट हुनुभयो भने भिन्दै कुरा हो, भ्रष्ट हुनु भएन भने तपाईँहरूलाई त्यो सकस पर्छ।
जस्तो अस्ति चाहिँ हाम्रो एकजना सांसदले चाहिँ पूर्व राजाहरूलाई एक खालको एउटा चुनौती दिनुभएको थियो नि, तपाईँहरू पनि निर्वाचन 81मा लड्नुहोस् भन्ने खालको कुरा थियो नि होइन? त्यो सांसदको कुरा यहाँले सुन्नुभएको थियो है?
त्यो हेर्नुहोस्, त्यस्तो एक किसिमले भन्ने हो भने पतित दृष्टिकोण राखेर राजालाई चुनाव लड भनेर राजै रहेन नि। राजाले चुनाव लड्ने हो भने त राजा त प्रधानमन्त्री हुन्छन्, राष्ट्रपति हुन्छन्, होइन? हामीले खोजेको प्रधानमन्त्री र राष्ट्रपति होइन नि। यहाँ राष्ट्रपति भनेको त एउटा पार्टीको गुटको होइन, त्यसपछि व्यक्तिको नेता भए राष्ट्रपति भनेको। हामीले खोजेको त्यो सबैभन्दा माथि रहेको राज संस्था खोजेको। त्यस कारणले गर्दाखेरि उहाँले भनेको त्यो कुरा मिल्दैन है।
यस्तो राज संस्थाको कुरा गरिरहँदा यो व्यवस्था आइसकेपछि चाहिँ अब अहिले भएका कमी कमजोरी, अब भ्रष्टाचारका कुराहरू आइरहेका छन्, त्यो संस्थाबाट चाहिँ यो हुँदैन भनेर चाहिँ ढुक्क हुन चाहिँ कसरी सक्नुहुन्छ होला अहिलेका जनता? यो कुरालाई चाहिँ तपाईँले कसरी ढुक्क रहनको लागि?
हेर्नुहोस्, जसरी लोकतन्त्रमा 10,000 गल्ती हुँदा पनि लोकतन्त्र देशको लागि आवश्यक छ भनेर जोगाउन खोज्छन् नि मान्छेले, हो त्यसै गरी राज संस्थामा पनि कहिलेकाहीँ सही मान्छे पर्लान्, कहिलेकाहीँ गलत मान्छे पर्लान्, तर देशको लागि आवश्यक छ भनेर राज संस्था जोगाउनु पर्ने हुन्छ। त्यसो हुनाले यो व्यक्तिको कुरा होइन, यो संस्था देशको हितको लागि संस्था जोगाउनु पर्ने कुरा हो।